राजनीतिक नियुक्ति र दलहरूको भर्ती केन्द्रमाथि बालेन सरकारको ब्रह्मास्त्र। एकै झट्कामा 1200 नियुक्ति खारेज गर्ने तयारी। अब सरकारले हरेक पदमा डिल गरेर होइन, योग्यता र मेरिटका आधारमा नियुक्ति दिनेछ। नेपालको राज्य संरचना लामो समयदेखि एउटा रोगले ग्रसित छ। त्यो रोग हो राजनीतिक भागबण्डा। यो रोगले प्रशासनलाई मात्र होइन, सार्वजनिक संस्थाको काम र औचित्यमाथि नै बारम्बार प्रश्न उठाइरहेको थियो। विभिन्न निकायको पदाधिकारीको नियुक्ति प्रक्रिया मेरिट मिल्ने भन्दा डिल मिल्ने र योग्य भन्दा आफ्नो मान्छे प्राथमिकतामा पर्ने र राज्यका निकाय एवं संस्थाहरू सेवा केन्द्र भन्दा राजनीतिक भर्ती केन्द्रमा रूपान्तरण हुने अवस्था दशकौंदेखि चल्दै आएको थियो। तर अहिले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार यो संरचनामै धावा बोल्ने तयारीमा देखिएको छ। त्यो पनि सामान्य सुधार होइन, सिधै सर्जिकल स्ट्राइक शैलीमा। सरकारले एकै झट्कामा 150 भन्दा बढी निकायमा रहेका 1200 राजनीतिक नियुक्तिका पदहरूमा रहेका व्यक्तिलाई खारेज गर्ने निर्णयसहित राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अध्यादेश सिफारिस गरेको छ। यदि यो अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गरेर जारी गरेको खण्डमा दलहरूको आशीर्वादमा नियुक्ति पड्काएका र काम ठगेर सेवा सुविधा कुम्लाएका सबै दलका कार्यकर्ताहरूको क्लिन स्वीप हुनेछ। आजको प्राइम एनालाइसिसमा राजनीतिक नियुक्ति विरुद्ध बालेन सरकारको बलियो बिगुलबारे विशेष चर्चा गर्नेछौँ। विगतका सरकारले राज्यका हरेक अङ्गलाई आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाए। विश्वविद्यालयदेखि संस्थानसम्म र विकास समितिदेखि संवैधानिक निकायसम्म आफ्ना मान्छे भर्ने जुन घृणित संस्कृति थियो, त्यसमाथि बालेन सरकारले बुलडोजर चलाउन सुरु गरेको छ। राजनीतिक नियुक्तिलाई खारेज गर्ने सरकारको तयारीले सेटिङ र सिन्डिकेटको जालो तोडिने अपेक्षा गरिएको छ। प्रशासनिक तथ्याङ्क अनुसार अहिले सङ्घीय तहमा करिब 150वटा यस्ता निकाय छन् जहाँ राजनीतिक नियुक्तिका आधारमा पदपूर्ति गरिन्छ। 45वटा सार्वजनिक संस्थानदेखि लिएर विभिन्न बोर्ड, समिति, प्रतिष्ठान र आयोगहरू छन्। यी सबै निकायमा राजनीतिक प्रक्रियाबाट नियुक्ति पाएका 1200 भन्दा धेरै पदाधिकारीहरू बहाल छन्। सबैभन्दा रोचक र भयावह दृश्य त भूमि समस्या समाधान आयोगमा देखिन्छ, जहाँ 77वटा जिल्ला र केन्द्र गरी 316 जना व्यक्ति राजनीतिक नियुक्ति खाएर बसेका छन्। पछिल्लो 9 महिनामा मात्रै यस आयोगले 25 करोड रुपैयाँ खर्च गरेको छ, जसको ठूलो हिस्सा कामभन्दा पनि राजनीतिक कार्यकर्ताहरूको तलब र सुविधामा सकिएको छ। यो त केवल उदाहरण मात्र हो। विश्वविद्यालय, संस्थान, विकास समिति, बोर्डदेखि संवैधानिक निकाय सबैको हालत यस्तै छ। यस्ता काममा नतिजा नदिने र खर्च करोडौँ गर्ने निकायका पदाधिकारीहरू अहिले बालेन सरकारको निशानामा परेको छ। त्यति मात्रै होइन, दलित आयोगदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता शक्तिशाली संवैधानिक निकायमा नियुक्तिमाथि बालेन सरकारले विशेष नजर राखिरहेको छ। संवैधानिक निकायहरूमा नियुक्ति गर्दा हुने लुचाचुडी र गुपचुप सम्झौताहरूलाई रोक्न सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधनको प्रस्ताव अघि सारेको छ। यो सँगै अब अध्यारो कोठामा हुने दलीय भागबण्डाले संवैधानिक निकायमा ठाउँ पाउने छैनन्। योग्यता र सार्वजनिक रूपमा राम्रो छवि बनाएका व्यक्तिहरू मात्रै अब ती उच्च अहोदामा पुग्ने वातावरण तयार हुँदैछ। सरकारपछि नहट्ने निश्चित भएपछि धमाधम राजीनामा। विगतका सरकारले गरेका राजनीतिक नियुक्ति खाएकालाई राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गर्न गरेको आग्रहप्रति बेवास्ता गरेकाहरू अध्यादेश मार्फत कानुन संशोधन गरेर हटाउने तयारीपछि राजीनामा दिन थालेका छन्। बिहिबार मात्र त्रिभुवन विश्वविद्यालयका 3 जना पदाधिकारीले एकैपटक राजीनामा बुझाएका छन्। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले बिहिबार राजीनामा बुझाएका हुन्। उपकुलपति अर्याल तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा नियुक्त भएका हुन् भने शिक्षाध्यक्ष केसी र रजिस्ट्रार रिजाल पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला नियुक्त भएका हुन्। यसअघि नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, राससका अध्यक्ष धर्मेन्द्र झा र नेप्सेका अध्यक्ष हेमन्त बस्यालले राजीनामा दिइसकेका छन्। दलीय भागबण्डामा भएको राजनीतिक नियुक्तिबाट राज्यकोषको दोहन गरेको बुझाइ रासोपा र सरकार दुवैको छ। त्यसैले राजनीतिक नियुक्ति खाएकाहरूलाई मार्ग प्रशस्त गर्न सरकार गठन भए लगत्तै आह्वान गरिएको थियो। 13 चैतमा बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन बसेको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको 100 दिने कार्यसूचीमा सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट पूर्णतः मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने विषय पनि उल्लेख गरिएको थियो। त्यसको केही दिनपछि सरकारले सबै मन्त्रालयलाई पत्राचार गर्दै मन्त्रालय अन्तर्गत वा तिनसँग जोडिएका संस्थाहरूमा भएको राजनीतिक नियुक्तिको विवरण माग गरिएको थियो। सार्वजनिक संस्थान, कोष, प्रतिष्ठान, समिति, विकास समिति, बोर्ड, आयोग लगायतमा भएको वा हुने गरेको राजनीतिक नियुक्तिको विवरण मन्त्रालयहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएका थिए। त्यसपछि सरकारले राजनीतिक नियुक्ति लिएकालाई पद छाड्न अप्रत्यक्ष रूपमा दबाब दिएको थियो। केहीले मार्ग प्रशस्त गरे पनि सरकारको अपेक्षा अनुसार अधिकांशले मार्ग प्रशस्त नगरेपछि अध्यादेशबाटै हटाउने निष्कर्षमा प्रधानमन्त्री बालेन शाह पुगेका छन्। तर बालेनको यो प्रयासमा राष्ट्रपति रामचन्द्र पौडेलले साथ दिन्छन् वा दिँदैन भन्ने विषय महत्त्वपूर्ण र निर्णायक छ। यदि राष्ट्रपतिले अध्यादेश जारी नगरेको खण्डमा बालेनको प्रयास सफल हुने सम्भावना खासै देखिँदैन। बालेन सरकारले चालेको यो कदम नेपालको प्रशासनिक इतिहासमा एउटा वाटरसेट मोमेन्ट हो। दलीय कार्यकर्ताले भरिएका 150 भन्दा बढी निकाय अब खाली हुँदैछन्। अबको चुनौती भनेको ती रिक्त पदहरूमा साँच्चैको योग्य, निष्पक्ष र परिणाममुखी व्यक्तिहरूलाई नियुक्त गर्नु हो। यदि यो अभियान सफल भयो भने नेपालमा सुशासनको नयाँ मानक स्थापित हुनेछ।